रासोपाबाट गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, उहाँले जसरी भए पनि साम दाम दण्ड भेद जसरी अपनाएर भए पनि जीवी राईलाई उपस्थित गराउनु पर्यो। कि सास कि लास
दुईटामा एउटा चाहियो होइन?
एउटा चाहियो।
भनेपछि अब जस्तो भनौँ न, पुकार बमजीले जुन हिसाबले अभिव्यक्ति दिनुभएको, उहाँलाई पनि केही शङ्काको सुई, उहाँलाई पनि केही जानकारी त होला नि त त्यो विषयमा।
होइन, उहाँले भन्नुभयो समाउनलाई मान्छे जीवित छ भने समाउला भनेर त्यो प्रसङ्गवश कुरा गर्नुभएको होला। त्यो मरेको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। मैले त देखाएको छु, अहिले सामाजिक सञ्जालमै देखाएको थिएँ, सिङ्गापुरमा त त्यो क्रुजमा त मजाले हिँडिरहेको देखे फोटोहरू सार्वजनिक भएको छ त। अब के मरेको मान्छेको त्यो त पक्कै पनि पहिलाको फोटो त होइन होला।
अहिले त फेरि एआई पनि छ, कतिपय पक्राउ गरेको फोटोहरू पनि सार्वजनिक भइरहेको हुन्छ होइन, एआईले सजिलो बनाइदिएको छ
एकदम एकदम नै हेर्नुहोस्, अब के सत्य र के झुट भन्ने कुरा केही पनि हामी छुट्याउन नसक्छौँ। एआई प्रयोग गरिदिन्छ नि, त्यो झुट हो कि सत्य हो हामी कन्फ्युज भन्यौँ।
एकदमै। अब तपाईँको चाहिँ अब केपी शर्मा ओली र रमेश लेखकजीको विषयमा कुराकानी गर्दाखेरि सरकारले राम्रो हिसाबले अध्ययन गरेर न्यायालयसँग छलफल बसेर हुने काम अगाडि बढाएको भए सायद यति निर्णयबाट पछाडि हट्नुपर्ने अथवा उहाँहरू थुनामुक्त नहुन सक्थ्यो होला नि त।
हजुर,
यो ढङ्गको तयारी किन पुगेन भन्ने कुरा हो।
अब हिजो कि अस्ति मात्रै सामाजिक सञ्जालमा देखाएको छ, केपी शर्मा ओलीको घरमा फेरि छापा मार्न गइयो अरे भनेर। यो त सामाजिक सञ्जालमा छरपष्ट भइसकेको छ। यदि होइन, उहाँहरूलाई त त्यो मात्र होइन नि, सम्पत्ति शुद्धिकरण छ, हरेक मुद्दा छ, व्हाइट बडी काण्ड छ, जलरी काण्ड छ, सुनको काण्ड छ।
हो, तपाईँले जोडिहाल्नुभयो गिरिबन्दी टु त्यो के स्टेटको पनि त अब खुल्ला गर्दा भइहाल्यो नि, कसले रोकेको छ उहाँहरूलाई?
हजुर, त्यो स्टेट पनि भइहाल्यो, कसले रोकेको छ? यो दुई तिहाईको सरकार छ, उहाँहरूलाई कसैले पनि रोकेको छैन। जनताहरूले त जसले भ्रष्टाचार गरेको छ तिनीहरूलाई लडेर खाँद भनेर बारम्बार आवाज उठाइरहेछन्। उहाँहरू कसको चाहिँ पाता कुरेर र कसको आदेश कुरेर बस्नु भएको छ त? दुई तिहाईको सरकार छ, तपाईँहरू गिरिबन्धुको कुरा, व्हाइट बडीको कुरा, जसले काण्ड लगाएर उहाँहरूलाई मुद्दा लगाउन सकिहाल्नुहुन्छ नि, कसलाई कुरेर बस्नु भएको छ? तर पक्कै पनि उहाँहरू भोलि छुट्नुहुन्न। भोलि 26 गते छ, भोलि उहाँहरू छुट्नुहुन्न, उहाँहरू पक्रिनुहुन्छ। बल्ल बल्ल हाम्रा शहीदका परिवारले अलिकति आश पलाएको थियो, अलिकति घाउमा खाटा बस्न खोजेको थियो, तर भोलि छुट्ने रे भनेपछि हाम्रा शहीदका परिवारहरू यति विचलित हुनुभएको छ, यति रोदनमा हुनुहुन्छ नि।
एकदम फेरि रुनु भएको छ, आज आकाश पनि रोइरहेको छ तपाईँको, पानी पर्ला जस्तो भइसक्यो
हेर्नुहोस्, मैले भने नि, हेर्नुहोस्, जब देशमा कुनै नराम्रो काम हुन्छ, प्रकृतिलाई पनि नराम्रो लाग्छ र हाम्रा शहीदहरू माथि बसेर रोएको जस्तो अहिले हेर्नुहोस् त, क्लाइमेट पनि पानी झर्न सकेका छैन, हावाहुरी आइरहेको छ, त्यो बच्चाहरू भित्रभित्रै तडपेर बसेको जस्तो यो स्थिति आएको छ।
एकदम।
त्यसैले गर्दा हाम्रो छोराछोरीलाई न्याय दिनलाई तपाईँहरूले ज्यानमाराहरूलाई छोड्न पाइँदैन।
उहाँहरू थुनामुक्त हुनुभयो भने साहित्यको तपाईँको चाहिँ अब आत्माले शान्ति पाउँदैन उसो भए।
आत्माले शान्ति अवश्य पाउँदैन। आत्माले शान्ति त उहाँहरू त गइसक्नुभयो, हाम्रा छोराछोरी त हामीले गुमाइसक्यौँ, तर हाम्रो आत्माले नि शान्ति नपाउने भयो। किनभनेदेखि हाम्रै अगाडि हाम्रै छोराछोरी मार्नेहरू खुल्लेआम हिँडेको हामी कसरी हेर्न सक्छौँ? हामी त बाउआमा हो नि, बच्चा गुमाएका बाउआमा हो नि। हामीलाई कति पीडा कसैलाई छ? जब बच्चा गुमाउनेलाई मात्र थाहा हुन्छ त्यो पीडा कसरी हुन्छ भनेर। त्यही बच्चा नगुमाएका, आफ्नो दाजुभाइ नगुमाएका, आफ्नो कोही नगुमाएका मान्छेहरू अहिले सडकमा आएर केपीबालाई रिहा गर होइन भने देश चलाउँछु भनेर हिँड्दैछन्। त्यस्ता व्यक्तिहरूलाई पनि कारवाही गरेर त्यसको पुरा त्यसको हिस्ट्री खोलेर त्यस्ता व्यक्तिहरूको न केही सुविधा पाउने, उसलाई पुलिस रिपोर्ट यति कडा बनाइदेऊ कि भोलिदेखि उसले शिर ठाडो गरेर हिँड्न नसकोस्। एउटा बच्चा मार्नेको न्यायको लागि देश चलाउँछु भन्ने अभिव्यक्ति दिने मान्छेहरूलाई किन मान्छेले ठाउँ ठाउँमा लगेर इन्टरभ्यू दिएर आफ्नो पब्लिसिटी गर्दैछ?
तपाईँले प्रश्न भनिहाल्नुभयो, यो केसमा उहाँलाई साइबरमा तपाईँको चाहिँ अब त्यहाँनिर गाली गर्नेहरूलाई साइबर ब्युरोमा उल्टो पक्राउ गर्नु भएको छ, के भन्नुहुन्छ?
हो, ए गाली गर्नेलाई चाहिँ साइबर ब्युरोले पक्राउ गर्ने कमेन्टको आधारमा, फेरि लेखेको आधारमा, त्यो एउटा गलत हो नि।
हो,
अनि त्यही व्यक्तिलाई चाहिँ ठुल्ठुलो मिडियामा लगेर उसको इन्टरभ्यू लिएर आफ्नो लाइफ भ्युज बढाउनु, त्यो पनि गलत हो। देश जलाउँछु छ, एउटा देश जलाउँछु भन्नेलाई लगेर समाउने हो कि देश चलाउँछु भन्नेलाई इन्टरभ्यू लिएर उसको पपुलर बनाउने, यो पनि गलत हो मेरो चाहिँ विचारमा।
ए मिडियाको पनि त्यहाँनिर गल्ती छ उसो भए, पपुलर बनाउने।
देश चलाउँछु रे के अरे सुदन गुरुङ ज्यानमारा, एउटा गृहमन्त्री जस्तो पदमा पुगिसकेको मान्छेलाई ज्यानमाराको ट्याग लाउँदा गृहमन्त्री के हेरेर बसिरहेछ त?
नैतिक ज्यान मार्या हो भनेर उहाँले अभिव्यक्ति सच्याउनु भयो नि त फेरि।
हेर्नुहोस्, अब मान्छेले तोडमोड गर्नलाई आवेगमा आएर बोलिरे हो, कमेन्ट पनि आवेगमा आएर हाम्रो छोराछोरीले गरेका थिए, किनभने आक्रोशित छन् नि त हाम्रो छोराछोरी, हाम्रो छोराछोरीले भाइ दाइ गुमाएका छन्, त्यो आक्रोश कारणले कमेन्ट गरेका हुन् नि।
होइन, उहाँ पनि कसैको छोराछोरी होला, जेनजी उमेर समूहको बहिनी छन् बिचरा, अब चाहिँ अलिकति अब त्यो भनौँ न त्यो उमेरमा अब बोलिन्छ पनि होला।
ए बोलिन्छ भनेर ए गल्ती अरूले गल्ती गरे चाहिँ उसलाई चाहिँ लगेर थुन्न पर्ने अनि उनलाई चाहिँ माफी दिँदै हामी जानुपर्ने, त्यो पनि गलत हो नि त। कानुन भने सबैलाई बरोबर हुनुपर्छ, चाहे कमेन्ट गर्नेलाई होस् चाहे देश चलाउँछु भन्नेलाई होस्। तर यहाँ त देश चलाउँछु भन्ने चाहिँ खुल्लेआम हिँडेका छन्, एउटा कमेन्टको आधारमा हाम्रो एउटा छोरा लगेर साइबर ब्युरो ल्याएर थुनेको छ, यो गलत हो।
विनोदजीको आग्रह चाहिँ तपाईँको उहाँको अभिव्यक्तिलाई पनि बोलाएर कटघरामा उभ्याएर बयान चाहिँ लिनुपर्छ भन्ने तपाईँको हो।
एकदम नै एकदम नै जसरी कमेन्टको आधारमा लगेर हाम्रो छोरा थुनिएको छ त्यसै गरी बोलेको आधारमा उनलाई पनि लगेर थुन्नुपर्छ।
रासोपा सरकारले यतिखेर दक्षिण ध्रुवभन्दा उत्तरी ध्रुवको बढी चाहिँ चलखेल भएको व्यक्तिहरू करप झ्याप बनाउने समाउने कामहरू बढी गर्न थाले भन्ने आरोप लागिरहेछ नि त यतिखेर।
एकदम करप ज्याप, हेर्नुहोस्, गल्तीलाई मात्र करप ज्याप पारेको छ, कुनै पनि निर्दोष व्यक्तिलाई लगेर करप ज्याप पार्नु भने यो गलत हो। म पनि यसमा चाहिँ एकदम नै ऊ छ, बोलेकै आधारमा लेखेकै आधारमा लगेर लाने हो भनेदेखि र कमेन्ट लेखेकै आधारमा लाने हो भने पहिलाको सरकार अहिलेको सरकारमा हामीले बोलेकै आधारमा केपी शर्मा ओलीको शासन हुँदा हामीलाई लगेर जेल खोजेको होइन भनेपछि लोकतन्त्रको ठुल्ठुलो भाषण दिएर हिँड्ने अनि नयाँ सरकार हामी भन्ने, नयाँ सरकारले अनि बोलेकै आधारमा लगेर जेल हाल्ने र एउटा कमेन्ट लेखेको आधारमा एउटा पुष्टि नभएको मुद्दालाई लगेर हाल्छ भने यो सरकार पनि गलत हो।
एकदम हो। शोभा पाठकको विषयमा अभिव्यक्ति केही राखेको सामाजिक सञ्जालको भरमा भगवती रेस्लर भगवती पनि पक्राउ परेको छ।
हेर्नुहोस्, शोभा पाठकले बारम्बार बारम्बार आवाज उठाइरहेको छिन् कि मलाई बलात्कार भयो, मेरो भ्रूण हत्या भएको छ भनेर उनले प्रमाण पेश गर्दा अदालतले उनलाई कुनै पनि न्याय दिएन।
एकदम हो।
उनी 5 वर्ष भयो अदालत धाउन थालेकी, किन महेश बस्नेत भएर उनलाई नलागेको त मुद्दा, उनको पावर भएर, उनको पद भएर, उनीसँग पैसा भएर या उनीसँग उनकै मातहतका न्यायालयमा मान्छे भएर उनले न्याय पाइनन् शोभा पाठकले।
होइन, उहाँका माताको भन्दाखेरि त उहाँले त जस्तो न्यायालयलाई अभिव्यक्ति दिएर न्यायालयले कारवाही गर्ने सम्मको स्थितिमा पुगेको थियो नि त। महेश बस्नेतजीले हाम्रो फोन उठाउनै छोड्यो, त्यसरी तर्केर हुँदैन भन्ने खालको अभिव्यक्ति पनि त दिनुभएको थियो।
हेर्नुहोस्, फोन उठाउने र नउठाउने कानुनभन्दा माथि कोही छैन। फोन गरेर गर्ने होइन नि त, कानुन लगाउने हो। कानुन लगाएपछि तेरो र मेरो होइन, हाम्रो भनेर कानुन लगाउनु पर्यो। तेरो र मेरो भने त पुरानो नेता र अहिले नेतामा के फरक भयो त? अब शोभा पाठकले न्याय पाउने कि नपाउने त?
उच्च अदालतबाट फाइल झिकाएर पेश गर्ने बित्तिकै
एउटा दर्ता भएको मुद्दाको चाहिँ कानुन नलाग्ने अनि दर्तै नभएको मुद्दाको चाहिँ कानुन लाग्ने कहाँको न्याय त यो? यो सरकार पनि कतै न कतै चुकेको छ। आवेगमा आएर कुनै निर्णय नगर्नुहोस्। तपाईँहरूलाई हामी खबरदारी गर्नलाई, तपाईँहरूले त सांसद बनाउँछु भन्नुभएको थियो, तर खबरदारी गर्नु पनि पर्ने रहेछ भन्ने कुरा आज आएर एकदम नै स्पष्ट लाग्यो मलाई चाहिँ। खबरदारी नगरेर तपाईँहरू नमातिनुहोस्। खबरदारी गर्ने व्यक्ति हामी छौँ, टेबल ठटाउने छौँ, सडकमा उत्रिन पर्ने नि छौँ र हामी आवाज जहाँबाट पनि उठाउँछौँ।
एकदम।
गलतलाई हामी गलतै भन्छौँ। तपाईँहरूको रासोपाको सरकार वा I love you जे गरे नि I love you भनेर हामी हिँड्दैनौँ। हामी यथार्थवादी हौँ, यथार्थलाई साथ दिन्छौँ।
बिनु म्याम, तपाईँले तपाईँको हिजोको दिनमा चाहिँ राम्रो गर्दा समर्थन गर्दै आउनुभएको व्यक्ति आज तपाईँको 2 हप्ता नबित्दै अब खबरदारी यति जोरदार ढङ्गले तपाईँले गरिराख्नु भएको छ, यो के को सङ्केत हो? यो यसले के देखाउन खोजेको हो?
हेर्नुहोस् कस्तो भने राम्रोलाई साथ दिनुपर्छ, जे हो सत्य बोल्न सिक्नुपर्छ। मलाई कुनै पनि कुनै पार्टीमा गएर म मन्त्री बन्छु भन्ने छैन, कुनै पार्टीले मलाई संरक्षणमा राख्छ भन्ने नि छैन, मलाई कुनै पार्टी पनि चाहिएको होइन, मलाई कुनै पोस्ट चाहिएको होइन। मलाई मेरो देश बचाउनु छ, मेरो देशमा राम्रो हुनु छ र दोषी कारबाहीमा परुन्, निर्दोष छुट्युन्।
एकदम हो।
मेरो चाहिँ आशय यही हो। दोषी चाहिँ खुल्लै यहाँ छाती फुर्काएर हिँड्ने, निर्दोष चाहिँ गएर जेलभित्र पस्नु, यो चाहिँ म मान्दिनँ।
नेकपा एमालेका रेखा शर्मा जो बालिका हिंसा अथवा बालक हिंसाको विरुद्धमा उहाँलाई पक्राउ गरेको थियो, यतिखेर उहाँले पनि सफाइ पाउनु भएको छ।
हेर्नुहोस्, अब यहाँ हुन त हाजिरी जवानीमा छोटिएको भनेको छ। हाजिरी जवानीमा मुद्दा त भयो, एउटालाई चाहिँ यता र यता नचाहेर 5 ठाउँमा नचाउने अनि उहाँहरू पद र पावरको आधारमा आएर उहाँहरूलाई चाहिँ खुल्लेआम छोडिदिनु पनि, समाएको नाटक गर्ने, लगेर हस्पिटलको शैयामा उहाँहरूलाई सुविधा दिने, यो पनि एउटा गलत हो नि त।
तर थुनामुक्त त भयो नि त।
समाएर लगिसकेपछि नेपाली जनतालाई चाहिँ लगेर उहाँहरूले हस्पिटलमा राख्नुहुन्छ त पक्कै पनि राख्नुहुन्न।
एकदम हो।
तर नेता भएकै आधारमा, प्रधानमन्त्री गृहमन्त्री भएको आधारमा दीपक खड्काजी जलस्रोत मन्त्री भएकै आधारमा उहाँहरू हस्पिटलमा बस्नुपर्ने, सुविधा हस्पिटलकै लिनुपर्ने र पहिलाको नेताहरू र उहाँ अहिलेको नयाँ हाम्रा युवा नेताहरूमा फरक देखिनँ मैले। उहाँहरूले पनि त सुविधा दिनुभयो, आखिरमा आएर उहाँहरूले पनि त पहिलाकै रूढिवादीलाई कायम गरिदिनु भयो, यो पनि गलत हो।
भनेपछि तपाईँको एउटा हिजो मेयरमा हुँदा एउटा चाहिँ आम सर्वसाधारण हुँदाखेरि एक थरीको कुराकानी हुन्छ, सरकारमा पुगेपछि अर्कै थरी हुन्छ भन्ने कुरो प्रस्ट्याउन खोज्नुभयो।
मैले त त्यही भने, म त कुर्सी कस्तो रहेछ यो कुर्सी, त्यो कुर्सीमा गएपछि मान्छेले सत्यलाई असत्यलाई नि सत्य देखिन थाले, त्यो गलत हो।
एकदम
जे हो यथार्थ चाहियो हामीलाई। अहिले आएर स्टन्ट नगर्नुहोस्, स्टन्ट गरेर देश चल्छ भनेर एकजना म्याडमले उपमेयरले भन्नुभएको थियो पहिलाको, अहिले त मेयर बनिसक्नु भएको छ, माहिर हुनुहुन्छ।
उहाँ पनि स्ट्यान्ड गर्न माहिर हुनुहुन्छ यतिखेर।
त्यसैले स्टन्ट गरेर देश चलाउनुहोस्। स्टन्ट गरेर देश चलाउने कसरी भन्दा काम गरेर स्टन्ट गर्नुहोस्, तर काम गरेर नेपाली जनताको वाइवाई पाउने होइन, काम गरेर वाइवाईको पात्र हुने, प्रधानमन्त्री गृहमन्त्री समाएर नयाँ सरकारले भनेर अन्तर्राष्ट्रिय स्तरसम्म वाइवाईको पात्र हुने, समाएर कहाँ लग्यो त भने हस्पिटलको सुविधा सम्पन्न हस्पिटलमा लगेर राख्यो।
जनताले प्रष्ट देखिने खालको काम हुनु पर्यो।
त्यो समाएको हो त?
एकदम हो, उपचार गरेको जस्तो भन्ने हो नि।
उहाँहरूको उपचार गर्न लगेको, समाएको होइन।
हो,
बाघ बुढो हुनुभयो तपाईँ, तिनचोटि प्रधानमन्त्री भएको, तपाईँको पत्थरी रहेछ, म झिक्नलाई तपाईँलाई हस्पिटल भर्ना गरेको।
एकदम
हेर्नुहोस् कस्तो राम्रो। अघिल्लो दिनसम्म आफ्नो श्रीमतीको अँगालोमा सुत्ने नेताहरूलाई केही हुँदैन, तर भोलिपल्ट प्रहरी पुग्न नपाई उहाँहरू बिरामी हुनुहुन्छ। यो उहाँहरूको खेल भन्ने कुरा नयाँ सरकारले बुझ्न जरुरी छ,
एकदम हो। अनि यो विषयमा त सत्य तथ्य अनुसन्धान हुनु पर्यो, त्यहाँको मेडिकल टिम होला, सबै कुराहरू होला। साँच्चीकै उहाँ अब चाहिँ रोगी छ भने त अब त्यो मानवताको हिसाबले त्यो पनि हुन्छ होइन, तर त्यो छैन भने त अथवा कतिपय सामान्य किसिमको सुरक्षित के अरे मेडिकल जाँचहरू त हिरासतमा पनि त गर्न सकेला नि, सकेन?
गर्नुपर्छ, पर्छ। रवि लामिछानेले हिजो मुटुको चाप बढेको पनि त हिरासतमै उपचार गराए त।
एकदम
रवि लामिछानेले चाहिँ हिरासतमा गर्न हुने, अनि उहाँहरू चाहिँ कहाँको भगवान हो र उहाँहरूलाई चाहिँ हस्पिटलको शय्यामा, सुविधा सम्पन्न शय्यामा उहाँहरूको चाहिँ उपचार गर्नुपर्ने, यो पनि गलत हो। त्यही पनि जेलमा गएको दीपक खड्काजी, उहाँलाई बान्ता भयो अरे, पेट फुल्यो अरे, घरमा आनन्दले मिठो मसिनो खाएर बसिरहेको जेलको चिसो छिर्मा गएपछि फुल्छ नि पेट, दुई चार दिन फुल्छ, त्यो पेन्टा बोकी लेन्टा खानिदिउँ न औषधि, गइहाल्छ नि त।
त्यही त।
हामी सर्वसाधारण सिटामोल खान पाउनु छैन, उहाँहरू एउटा दोषी देखिएको मान्छे चाहिँ लगेर हस्पिटलमा भर्ना गरिन्छ भने यो सरकारी गलत छ।
हो। अनि एक हप्ता भइसक्यो नि, त्यति निरन्तर बान्ता गर्दा त मान्छे नरहला नि त फेरि, अब अहिलेसम्मै बान्ता गरिरह होला त।
हेर्नुहोस्, यो सबै नौटङ्की हो, यो सबै नौटङ्की देखिरहेछ। यही नौटङ्कीलाई खबरदारी गर्नुपर्ने अवस्था आइसकेको छ। उहाँहरू नौटङ्की गरेर समाइदिनु भयो, नौटङ्की लगाएर हस्पिटल लगाउनु भयो, नौटङ्कीबाट हस्पिटलबाट भोलि छोड्दै हुनुहुन्छ। प्रकृति शुद्ध रोइसकेको छ, किन यस्तो भयो भनेर। प्रकृतिलाई शुद्ध चित्त बुझेको छैन कि यो सरकारले गरेको क्रियाकलाप।
एकदम
त्यसैले गर्दा सम्हालिनुहोस्, अझ तपाईँहरूको भोलिसम्म टाइम छ, जे छ यथार्थलाई साथ दिनुहोस्।
अब अनुसन्धान के के बाँकी छ, तत्कालै बरु अलिक टिम लागेर बढाएर तुरुन्तै अनुसन्धान गरे भइगयो त।
94वटा वकिलले बहस गर्न हुने, 94 जना लाएर अनुसन्धान गर्न नहुने हो त?
त्यही त हो, आजै टुङ्ग्याउनु पर्यो त्यसलाई हो।
गर्नुहोस् न अनुसन्धान, आजै टुङ्ग्याउनुहोस् न अनुसन्धान गरेर। मन्त्री परिषदको बैठक डाक्नुहोस्, दुई तिहाईको सरकार छ, आफ्नै हातमा डाडु पन्यौ छ, तपाईँहरू कस्तो निर्देशन पुरेर बस्नु भएको छ?
एकदम हो।
कि विदेशीको तपाईँहरूलाई निर्देशन चाहियो हो कि? भन्दै थिए पहिला पुरानो पार्टीहरूले विदेशीको इसाराबाट चल्छ यो सरकार भने, तपाईँहरूलाई विदेशीको इसारा चाहियो हो त? हामी नेपाली जनताले भनेको कुरा पुरा गरिदिनुहोस् न।
त्यही त, पक्कै पनि हो। होइन, तपाईँको चाहिँ हिजो प्रधानमन्त्री बालेन शाहले चाहिँ अब हिजो मेयरमा हुँदाखेरि उहाँले के भन्नुभयो, विदेशबाट ऋण लिनु भनेको खबरदार, यो ऋण लिन पाउँदैन भन्दै गर्दा यतिखेर सरकार गठन भएको 28 दिन भएको छैन, 28 अर्ब बराबरको यतिखेर ऋणको सम्झौता गरिसक्नु भएको छ, ऋण ल्याउने तर्खरमा हुनुहुन्छ।
हजुर हेर्नुहोस्, ऋण नलिकन त कुनै आयोजना र परियोजना बन्दैन, त्यो पक्कै पनि हो।
कसरी हेर्नुहुन्छ यो घटनालाई?
हामी जस्तो गरिब मुलुकमा
होइन, जनतालाई घाँस बाँस कपास शिक्षा सुरक्षा छैन।
एकदम एकदम चाहिन्छ। हेर्नुहोस् कस्तो भने जब ऋण लिएपछि तिर्नुपर्छ, त्यो ऋण लिएर कमाएर तिरेर त्यही कमाएको नाफाबाट हाम्रो देश राम्रो उन्नति प्रगति हुन्छ भने त्यसलाई हामीले स्वीकार्नुपर्छ। ऋण नलिकन हामी जस्तो सानो मुलुकमा बस्न सक्दैनौँ। तर यी नेताहरूले लुटेका सम्पत्तिहरू राष्ट्रियकरण गर्यो भने ऋण लिनै पर्दैन।
के दीपक भट्ट कि कोहरू छ, अरबौं करबौंको सम्पत्ति छ भट्ट हो, उहाँको पैसा राष्ट्रियकरण गरौँ।
दीपक खड्का, दीपक भट्ट पनि हो, बिचौलिया।
कहाँबाट आएको त्यत्रो पैसा? त्यही पैसा निकालौँ। त्यसपछि आएर दीपक खड्काजीको, केपी शर्मा ओलीको, रमेश लेखकको, देउबाजीको सबैको सम्पत्ति जाँच गर्ने हो भने, राष्ट्रियकरण गर्ने हो भने नि कसैसँग हात फैलाउन जानु पर्दैन।
अनि यति बेला तपाईँको राजसभाको संसदहरूको पनि सम्पत्ति विवरणहरू आउन थालेको छ।
आउन थालेको छ।
कसैकोमा 1.5 केजी सुन रे, कति तोला हिरा रे, डिपिजीको पनि सार्वजनिक भएको छ होइन।
हजुर हजुर,
राजसभाको पनि धनी धनी नेताहरू धेरै देखियो है।
होइन, आफूले कमाएको सम्पत्ति उहाँले स्रोत देखाउन सक्नुहुन्छ भने त सम्पत्ति राख्न पाइयो, तर स्रोत खुल्नु पर्यो, कहाँबाट आयो त सम्पत्ति? ठिक छ, डिबिजीले निकाल्नु भएको छ, उहाँको स्रोत भएर उहाँले सबै कुरा भन्नुभयो होला।
हजुर,
अब अहिले रविजीले पनि निकाल्नु भएको छ, श्रीमतीको नाममा 11 रोपनी जग्गा कति कति भनेर मैले पनि पढेको थिएँ। ठिक छ, आफ्नो आय स्रोत देखाउनुहोस्, जग्गा जमिन घर हिरा मोती सबै जोड्न पाइयो, तर आय स्रोत हुनु पर्यो। होइन भने त्यो सम्पत्ति पनि राष्ट्रियकरण
त्यो सम्पत्ति पनि राष्ट्रियकरण गर्नुपर्छ भने तपाईँको।
गर्नुहोस्। यदि भएन भने उहाँहरूले आय स्रोत देखाउन सक्नु भएन, कहाँबाट आयो त त्यो सम्पत्ति, कहाँबाट 11 रोपनी जग्गा किन्यो, कहाँबाट हिरा मोती त्यत्रा 1.5-1.5 केजी आयो, ती सबैको आय स्रोत देखाउनुहोस्, होइन भने राष्ट्रियकरण गर्नुहोस्। आफूबाट सुरुवात गर्नुहोस् न तपाईँहरूले, अनि पो अरूलाई गर्नु। पहिला आफ्नो खल्ती छाम्नुहोस्, अनि अर्काको खल्ती छाम्न जानुहोस्।
एकदम हो।
आफ्नोमा कतै करोडौँको खल्तीमा राख्ने अनि अर्काको चाहिँ रुपियाँ छाम्न जाने, यो पनि गलत हो।
होइन, हर्काजीले तपाईँको सुदन गुरुङजीलाई चाहिँ प्रष्ट रूपमा एउटा चिठी जस्तै लेख्नु भएको छ, सुदन भाइ तपाईँ भाइ भन्नुहुन्छ भने म दाई हो। अब चाहिँ त्यो जग्गाको विषयमा फेवातालको आसपासमा चाहिँ जुन हिसाबले जग्गा अतिक्रमण भएको छ त्यो विषयमा पनि स्पष्ट राख्नुहोस् भन्दाखेरि आधिकारिक धारणा चाहिँ आएन के
होइन, त्यो त हेर्नुहोस्, अब 20 रोपनी जग्गाको कुरा आयो, लिजमा लिएको र अतिक्रमणको कुरा।
गृहमन्त्रीबाट। हजुर,
अतिक्रमण गर्न पाइँदैन। सरकारी जग्गा र सरकारी संरक्षणमा कुनै पनि व्यक्तिले गएर हाबी भएर अतिक्रमण गर्नु त्यो गलत हो, पाप अपराध पनि हो, त्यो दोषी नै हुन्छ।
त्यो गर्यो भने त पापै, त्यो अपराधै हो, अपराध हो।
यदि आफूले किनेर उहाँले अब नबुझिकन किनेको, बुझेर किनेको, त्यो त भोलि छानबिनको क्रममा अवश्य पनि आउँछ। अतिक्रमण गर्नु गलत हो। सार्वजनिक सम्पत्तिमा बसेर रोजाइ गरेर कमाउनु यो पनि गलत हो। यस्ता व्यक्तिलाई पनि कारवाही चाहिँ अवश्य हुनुपर्छ।
अब आफै गृहमन्त्री हुनुहुन्छ, आफैले कारवाही गर्नु होला।
त्यो त अवश्य पनि कानुनको पाटोले त आफ्नो र म र तेरो भन्नु भएन। म र तेरो भन्ने त पुरानो पार्टी हामीले दुई तिहाईको सरकार उहाँलाई दिनै भएन नि त।
होइन, उहाँले त मलाई फसाइएको हो, अब यतिखेर मैले लिजमा लिएको हो, मलाई फसाइयो, उल्टो मैले दिएको पैसा फिर्ता दिनुपर्छ भन्ने अभिव्यक्ति दिइराख्नु भएको
होइन, यदि लिजमै लिएर उहाँलाई भ्रामक कुरा गराएर उहाँले लिजमा लिनुभएको रहेछ भने त्यो त दिनुपर्छ।
छ। ओमबहादुर गुरुङजीले तपाईँको चाहिँ अब उहाँले के प्रश्न भन्नुभएको छ भने 12 लाख रुपियाँ तिर्नु पर्नेमा भाडा 2 लाख रुपियाँ बुझाउनु भयो, 10 लाख अझै तिर्नु भएको छैन, गृहमन्त्रीज्यू 10 लाख रुपियाँ पैसा तिर्न आउनुहोस् भनेर भनिराख्नु भएको छ
हजुर, यदि अतिक्रमण गरेर उहाँले लिजमा लगाउनु भएको रहेछ भने नि 10 लाख होइन, उहाँलाई 20 लाख तिराउनु पर्छ।
सुदन गुरुङजीले।
सुदन गुरुङजीले होइन, जो जग्गावाला छ उहाँले चाहिँ तिर्नुपर्छ। अतिक्रमण गर्नु पाइयो त? अतिक्रमण गरेर अर्कालाई भाडामा दिन पाइयो त? त्यो पनि त गलत हो नि। उहाँले त अतिक्रमण गरेर झुटको खेत बुझ्ने भनेर उहाँ हेर्नुहोस्, अहिले गृहमन्त्री बन्नुभयो, उहाँ त पहिला त अल्लारे केटा नै हो नि,
सुदनजी जस्तो बुझे लेखेको मान्छेले ए केटा हुँदा जे पनि गर्न पाइयो,
गलत, तर अल्लारेपन थियो नि त उहाँमा। अहिले पो गृहमन्त्री भएर जिम्मेवार पदमा पुग्नु भएको छ त। त्यसैले गर्दा त्योभन्दा पनि उहाँले यति रोपनी जग्गा रहेछ, बिजनेस व्यापार राम्रो हुन्छ, किनभने पोखरा जस्तो टुरिस्ट एरियामा होटेल बनाएर बिजनेस व्यापार गरेर कमाउँछु भनेर जानुभएको थियो। उहाँले यो अतिक्रमण भएको जग्गा हो कि होइन भनेर हेर्नु भएन होला त्यो बेलामा। गल्ती उहाँको पनि छ, त्यो गल्ती स्वीकार्नु नै पर्छ।
स्वीकार्न पक्कै पनि पर्यो होइन। जस्तो तपाईँको चाहिँ अब त्यो हिसाबले त्यहाँनिर फेरि उहाँले अभिव्यक्ति दिँदा त मेरो जग्गा पर्छ, मेरो जग्गा पनि जोत्नुहोस् भन्ने सम्म चाहिँ अभिव्यक्ति अहिले त तपाईँको त्यो दिन पाइँदैन थियो होला नि त।
होइन, मेरो जग्गा भने उहाँले लिजमा लिएको जग्गा यदि पर्यो भने त्यो पनि जोत्नुहोस् भन्नु, त्यो त एउटा सकारात्मक कुरा हो नि।
सुरुमा चाहिँ लिजमा लिएको भन्नु भएन, मेरै जग्गा भनेर भन्नुभयो, त्यहीबाट विवाद उत्पन्न होला कि।
होइन, मेरो जब मैले यो घर भाडामा लिएको छु भने त भाडा तिर्नुन्जेल त मेरो भयो नि त, भएन र?
त्यो त स्पष्ट त्यो चाहिँ भन्नु भएन।
म बस्न पाइयो नि त। त्यसैले गर्दा त्यति भन्नुभयो होला, हामीले बुझ्दा गलत बुझ्या र उहाँले प्रष्ट रूपमा नभनेको कुरा यही हो।
पक्कै पनि तपाईँको यो विषयमा अब छानबिन हुनुपर्छ।
पक्कै पनि
गृहमन्त्रीज्यूले पनि आम जनतालाई प्रष्ट रूपमा होइन हुने भाषामा भोलि सदनमा पनि कुरा उठ्ला, सदनमा चाहिँ पक्कै पनि तपाईँको यो विषयमा छलफल चाहिँ हुनैपर्छ।
उठ्छ। हजुर हजुर,
जस्तो बालेनजीको यतिखेर तपाईँको चाहिँ अब विभिन्न किसिमको निर्णयहरू सँगसँगै उहाँको अभिव्यक्ति जनताले, आम जनताले खोजिरहेको अवस्था छ यतिखेर, तर अभिव्यक्ति उहाँले यतिखेर दिनुभएको छैन, सन्देश दिनुभएको छैन जनमानसमा। किन अझै पनि उहाँ के बोल्नलाई किन रोकिनु भएको छ भन्ने कुराहरू हो क्या?
होइन, बोल्न रोकिएको भन्दा पनि उहाँले कामको वर्गीयताको आधारमा उहाँले फेरि 1 2 3 4 5 मा सुदनजीलाई 5 मा पुर्याउनु भएको छ, 3 नम्बरमा अर्को ल्याउनु भएको छ, 4 नम्बरमा सोभिताजीलाई राख्नु भएको छ। ठिक छ, उहाँले कामको आधारमा उहाँहरूलाई त्यसरी वर्गीकृत गर्नुभयो। त्योभन्दा पनि जब सबै सांसदहरूको कुरा सुनिसकेपछि निचोडमा बोल्नुहुन्छ, यो कुरामा ढुक्क हुनुहोस्।
एकदम
प्रधानमन्त्री भने नि प्यार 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 बोल्ने प्रधानमन्त्री चाहिए होइन हामीलाई, उखान टुक्का हान्ने प्रधानमन्त्री चाहिए होइन हामीलाई, हामीलाई जे हो यथार्थ बोल्ने र नेपाली जनताले राहत पाउने प्रधानमन्त्री चाहियो। त्यसैले गर्दा उखान टुक्का हानेर संसद भवनमा हँसाएर खिल्ली उडाउने होइन नि त, जे हो यथार्थ बोल्ने प्रधानमन्त्री बालेनजी हो। त्यसैले पक्कै पनि बोल्नुहुन्छ, तर सबै सांसदहरूको कुराको निचोडमा बोल्नुहुन्छ।
निचोटमा राम्रै आउँछ भन्ने तपाईँलाई पनि विश्वास छ होइन?
हजुर हजुर
लगभग लगभग जस्तो तपाईँले यो कुराकानी गर्दै गर्दा नि अब अलिकति म अघिको ऋणको विषयमा पनि जोड्न मन लाग्यो।
हजुर।
डिजिटल नेपालको लागि त्यत्रो ऋण लिँदै हुनुहुन्छ, यसबाट तपाईँको कति लगानी हुन्छ, कति आम्दानी हुन्छ, कति राम्रो हुन्छ र त्यो ऋण चाहिँ अहिलेको तत्कालीन सरकारले फिर्ता गर्न सक्ने आधार देख्नुहुन्छ?
हेर्नुहोस्, गर्न सक्यो भने किन नहुनु, फेरि युवा युवा हुनुहुन्छ, डिजिटल युग हाम्रो जमाना होइन, अहिले त हरेक चिज डिजिटलबाट छ। त्यसैले गर्दा उहाँहरूले त्यो योजना उहाँहरूको जुन उहाँहरूलाई सजेस्ट गर्ने उहाँहरू अहिले बुद्धिजीवी एकदम दिग्गज दिग्गज व्यक्ति राख्नु भएको छ। त्यसैले गर्दा पक्कै पनि उहाँहरूले डबल नाफा खाएर नै गर्छु भनेर नै आत्मबल विश्वास भएर, किनभने दुई तिहाईको सरकार छ, गर्छु भन्ने हिम्मत राखेर लिएर आउनु लाग्नु भयो होला। हामी नेपाली जनताले पक्कै पनि काम पाउनेछौँ र हामीलाई ऋणको भार होइन, हामीलाई अलिकति ऋणको भार चाहिँ घटाइदिनुहुन्छ भन्ने चाहिँ हामी एकदम विश्वस्त छौँ
ए डिजिटल नेपाल बन्यो भने तपाईँको ऋणको भार घट्छ,
भन्ने हामी विश्वस्त छौँ। काम त हेर्न बाँकी नै छ,
त्यो चाहिँ त्यो लेभलको उहाँहरूको योजना चाहिँ आउनु पर्यो, जनता पक्कै पनि कन्भिन्सै हुनु पर्यो होइन?
आउनु पर्यो। हजुर,
तर उता हर्काजी त फेरि तपाईँको यो अनुदानहरू लिनु हुँदैन, ऋण भन्ने लिनु हुँदैन, बरु यहीँको ढुङ्गालाई युटिलाइज गरौँ, माटोलाई युटिलाइज गरौँ, यहाँको प्राकृतिक चिजहरूलाई युटिलाइज गरौँ, हामी विकास गर्न सक्छौँ, श्रममा विश्वास गरौँ, बरु ढुङ्गा बोको भन्नुभएको छ त उहाँले होइन?
ढुङ्गा दुई चारवटा ढुङ्गा बोकेर यत्रो योजना परियोजना यत्रो 3 करोड जनतालाई पाल्न सकिन्छ त? देश पनि चलाउनु परेन, देश पनि चलाइमय हुनु परेन। हेर्नुहोस्, त्यसैले गर्दा नि ऋण लिन त सानो मुलुक छ, हामी त यसै नै ऋणमा डुबिसकेका छौँ। हामी प्रत्येक व्यक्ति 98,000 हाम्रो टाउकोमा त ऋण छँदैछ। देशलाई चलायमान बनाउन पनि अब देशलाई चलायमान गर्नलाई उहाँले ऋण लिनु भएको छ, त्यो तिर्न सक्ने हिम्मत राखेर लिनु भएको छ।
अब थप्ने भएन त्यो पनि।
त्यसैले गर्दा यसमा हामी अहिले नेगेटिभ कुरा नगरौँ। उहाँले ऋण लिएर आएर देशमा डिजिटलको विकास गरेर पक्कै पनि ऋण तिर्नुहुन्छ र नाफामूलक भएर नेपाली जनतालाई सुचारू गर्नुहुन्छ भन्ने आशा छ।
उत्तर दिशाबाट तपाईँको अर्बौं रुपियाँमा आउने अनुदान जुन छ त्यो हामीले ऋण स्वरूप भनेर फिर्ता गर्न पर्दैन, त्यतापट्टि ध्यान सरकारको भएन।
हजुर,
अब यो दक्षिण र पश्चिमबाट आउने तपाईँको चाहिँ विभिन्न किसिमको सशर्तसहितको ऋण चाहिँ लिन तयार हुनुभयो भन्ने कुरा आयो।
कस्तो एकदम नै तपाईँले हेर्नुहोस्, भिखमा लिएको चिजले नि त्यसको कुनै पनि औचित्य हुँदैन। कुनै कुरा मैले पैसा बाटोमा भेटेँ भने नि त्यो पैसा इनो र मिलो सिद्धिन्छ। जब ऋण लागेपछि नि मान्छेलाई डर हुन्छ, ओहो फलानुको ऋण तिर्नु छ है भनेपछि त्यो एउटा बोझ हुन्छ। त्यो बोझले गर्दा काम गर्ने जोस जान्छ।
ए अनुदान भन्दा ऋण राम्रो भन्न खोज्नु भएको तपाईँले?
म अनुदान अर्काको भिख लिनु मलाई चाहिँ मन पर्दैन है। अनुदान लिनु ठिक हो, अनुदान त्यसमा तिर्नु पर्दैन भन्ने एउटा मान्यता होला, तर ऋण लियो भने मान्छे नि सक्षम र गर्न सक्ने गर्नलाई चाहिँ अलिकति उत्साहित हुन्छ।
होइन, कुनै पनि विकसित मुलुकले निशर्त रूपमा कुनै शर्त नराखिकन दिएको अनुदान त लिने होला नि त, सरकारलाई त चाहिएको होला नि त।
होइन, त्यो हामीले लिन्छौँ, त्यो पनि लिएर काम अगाडि त पक्कै पनि त्यति अनुदानले मात्र हाम्रो देश विकास हुन्छ र ठुल्ठुला परियोजना त्यतिकै निर्माण हुन्छ र त्यति पैसाले, त्यसैले गर्दा त ऋण त लिन आवश्यक पर्यो। ऋण लिएपछि मान्छे सजग हुन्छ।
पक्कै पनि अब यो चाहिँ अब भोलिको दिनमा ऋण लिएको छ भने सही ठाउँमा सदुपयोग हुनु पर्यो, त्यहाँबाट भोलि तिर्न सक्नु पर्यो भन्ने कुरा।
हजुर, र भ्रष्टाचार, जब भ्रष्टाचार गर्न र बिचौलियाहरू भएन भने त यसै भइगयो नि। यहाँ त जब ऋण लियो, ठेक्का हाल्यो, टेन्डर हाल्यो, अनि ठेकदारलाई पैसा 50 लाखको काम छ भने 25 लाख योजना हुँदैन, 25 लाख पटलक्क मन्त्रीलाई बुझाउनु पर्थ्यो। त्यो हट्न नपाए त हाम्रो काम त सुचारू भइहाल्छ, हामी नाफामा गइहाल्छौँ नि। अब हामी मन्त्री पाल्नलाई घुस्काउन नि पर्दैन, कर्मचारी पाल्नलाई घुस्काउनु पर्दैन भनेदेखि पक्कै पनि कामले एकदम द्रुत गतिमा बग्छ र देश उन्नति र प्रगतितिर अवश्य लाग्नेछ।
होइन, देशको सरकारै हल्लाउनेसम्मको चाहिँ एउटा आफ्नो पहुँच राख्ने बिचौलिया अथवा यो चाहिँ तपाईँको अब माडे घरानाको मारवाडी समुदायको शङ्कर अग्रवाललाई पक्राउ गर्नुभयो।
उहाँलाई रिहाई गर्नुभयो, छोड्नुभयो, फेरि छोरा सुलभलाई पक्राउ गर्नुभयो। बरु सुलभलाई पक्राउ गरेको भए हुन्थ्यो होला नि त।
हेर्नुहोस् कस्तो हुन्छ भने नि, उहाँलाई हाजिरीमा छोड्नलाई र उहाँको बयानको आधारमा छोरालाई पक्रेर राखेको छ नि अनुसन्धानको लागि। त्यसैले गर्दा बाउ र छोरालाई पनि लगेर पक्रिनुपर्छ भन्ने छैन, उहाँलाई हाजिरीमा छोडेको छ। पक्कै पनि त्यहाँ ट्याक्स छलीदेखि लिएर एभ्रिथिङ कुरा निस्केको छ, त्यो कुरा सबै भएर नै उहाँलाई छोडेको हो नि। अब त पक्कै पनि छोराबाट के पनि केही आइहाल्छ।
होइन, अनुसन्धान अलिकति गहिरो रूपमा नबुझिकन कसैलाई गएर एकैचोटि करप झ्याप अथवा चाहिँ हटकडी लाउनु त त्यति स्वाभाविक नहोला नि।
अनुसन्धान
मान्छेको तपाईँको चाहिँ डिग्निटी होला, मानहानि नहोला भन्ने।
एकदम यो चाहिँ गलत भइरहेको छ। उहाँहरू बुझ्नु सुन्नु केही छैन, एकदम देखाउनलाई काउन्टिङ गर्नलाई गएको जस्तो लाग्यो। उहाँहरूलाई सोचेर बुझेर सम्झेर मात्रै कसैलाई हतकडी लाउनु भन्दा 10 चोटि पहिला सोचेर मात्रै हतकडी लाउनु। मैले त बारम्बार आवाज पनि उठाइरहेको छु, निर्दोष व्यक्तिलाई हतकडी लाउनु भन्दा 10 चोटि सोचेर हतकडी लाउनुहोस्।
एकदम हो।
भोलि तपाईँहरूको विरुद्ध सडकमा फेरि नेपाली जनता आउन नपरोस्। जसरी 36 वर्षे शासनलाई दमन गर्नलाई र हटाउनलाई भनेर हामी सडकमा आएको थियौँ, त्यसै गरी बिना दोषै नलागेको व्यक्तिलाई हतकडी लाउनु भयो भने नेपाली जनताले तपाईँहरूलाई छोड्दैन।
साँच्चै तपाईँको हिजो अस्ति भर्खर मात्रै गृहमन्त्रीज्यूको रातारात 195 जना समाइयो भन्ने कुरा आयो, वाहवाही भयो। त्यो मध्येमा 19 जना साँच्चीकै तपाईँको गुन्डागर्दीमा संलग्न व्यक्तिहरू छन् भन्ने सुनियो। अरू व्यक्ति भनेको चाहिँ तिनीहरू चाहिँ गुन्डागर्दीमा संलग्न होइनन् भन्ने खालको कुरा आयो। यसमा पनि त निष्पक्ष छानबिन हुनुपर्ने होला नि त।
निष्पक्ष छानबिन त अवश्य हुनुपर्छ। गुन्डागर्दीबाट गुन्डागर्दी त समाउने मेन मेन बिचौलियाहरू भए, त्यसका आसेपासे खाने बियर र मासुमा बिक्नेहरू पनि त हुन्छन्। त्यही भएर 119 जना समातेको प्रपर गुन्डालाई त राखेर अरूलाई त छोड्नु परेको नि। म तपाईँसँग गएर चिया खान बसेको छु, पुलिस प्रशासन आयो भने त तपाईँलाई समाउन आएको त मलाई पनि समाउँछ नि त।
पक्कै पनि।
त्यसैले गर्दा म त दोषी होइन नि, गुन्डा तपाईँ हुनुभयो, म त दोषीमा भइन नि, म त यो कप चिया खान आएको भएँ नि। त्यसैले गर्दा त्यस्तो व्यक्तिलाई मात्रै छोडिएको।
युवराज गुरुङ सानेले 30 लाख रुपियाँ सुपारी लियो सुदन गुरुङजीलाई मार्ने भनेर उहाँलाई पनि यतिखेर समाएको छ।
त्यो त अब कसैले मार्छु र मार्छु भन्ने व्यक्तिलाई त पक्कै पनि गर्नुपर्छ।
साँच्चीकै धम्की आएको
ज्यानमारा भन्ने व्यक्तिलाई, मार्छु भन्ने व्यक्तिलाई र देशलाई हानि पुर्याउँछु भन्ने व्यक्तिलाई समाउनुपर्छ, हतकडीले लानुपर्छ। यिनीहरू भने ज्यानमारा हुन् मेरो विचारमा।
भनेपछि तपाईँको त्यो किसिमको चाहिँ अभिव्यक्ति दिन पाइएन, खुलेआम रूपमा त्यो चाहिँ चुनौती दिन पाइएन।
कसैले मार्छु काट्छु भन्न पाइँदैन नि त, धम्की दिनु त्यो गलत हो।
पक्कै पनि बिनु म्याम प्रष्ट विचार राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।